नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण अस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा आज मैले नेपाल पत्रकार महासंघको सुदूरपश्चिमको नयाँ नेतृत्व चयनका लागि बुधबार हुने निर्वाचनमा महासचिव पदका लागि दुईजना प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूसँग मैले कुराकानी गर्नेछु। प्रेस युनियन सहितका 12 सङ्गठनको संयुक्त प्यानलबाट रामसिंह ठगुन्ना उम्मेदवार बनेका छन् भने प्रेस चौतारी प्यानलका तर्फबाट शिवराज भट्ट चुनावमा होमिएका छन्। मैले दुवैजनासँग कुराकानी गर्नेछु। प्रेस स्वतन्त्रता, पत्रकारका हकहित संरक्षण, नागरिकहरूको सूचना पाउने हकको सुनिश्चितता गर्नको लागि पत्रकार महासङ्घ पत्रकारहरूको योगदान रहेको छ र यो जुन संविधान प्रदत्त अधिकारलाई संरक्षण गर्दै सूचनासँग सत्य तथ्यमा आधारित सूचना पाउने हक नागरिकहरूको सुनिश्चित गर्नको लागि पेसागत मर्यादा कायम गरी पत्रकारितालाई अझ विश्वसनीय बनाउनको लागि उहाँहरूका चाहिँ योजनाहरू के रहेका छन् भनेर मैले सोध्नेछु। र त्यसपछि सुदूरपश्चिम प्रदेशमा पनि भारतबाट आउनेहरूमा नयाँ किसिमको कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ 3 जना व्यक्तिमा र सीमा नाकाबाट, गौरीफन्टा नाकाबाट आउने व्यक्तिहरूमा सङ्क्रमण भएको छ। पछिल्लो पटक त्यो नयाँ प्रजातिको नयाँ किसिमको कोरोना पुष्टि भएको स्थितिमा सीमा नाकामा अब चाहिँ स्वास्थ्य परीक्षण, त्यसपछि ती 3 जना व्यक्तिहरू सँगसँगै आएका, उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ लगायतका स्वास्थ्य सतर्कतामा प्रदेश सरकारले के गर्ने योजना बनाएको छ भनेर सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्रसिंह कार्कीसँग कुराकानी गर्नेछौँ र त्यसपछि तपाईँहरूका टेलिफोन कल लिनेछौँ। 091410216मा फोन गर्न हुन म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम नेपाल पत्रकार महासंघको सुदूरपश्चिमको नयाँ नेतृत्व चयनका लागि बुधबार हुने निर्वाचनमा महासचिव पदका उम्मेदवार रामसिंह ठगुन्नालाई हामी टेलिफोन सम्पर्कमा जोड्नेछौँ। त्यसपछि शिवराज भट्टसँग कुराकानी गर्नेछौँ र त्यसपछि नरेन्द्रसिंह कार्कीसँग कुराकानी गर्नेछौँ। दुईटा प्यानलबाट दुईजना महासचिव हुनुहुन्छ र संयुक्त प्यानलका उम्मेदवार ठगुन्ना झन्डै 19 वर्षदेखि पत्रकारिता पेसामा आबद्ध छन्। रामसिंह ठगुन्ना कञ्चनपुरका स्थानीय हुन्। कञ्चनपुरबाट 2058 सालमा नयाँ मुलुक दैनिकको संवाददाताबाट पत्रकारिताको यात्रा सुरु गरेका ठगुन्नाले विभिन्न सञ्चार माध्यममा काम गरिसकेका छन्। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म सुनिलजीलाई अनुरोध गर्दछु। यसैगरी कालापानी दैनिक, कञ्चनपुर पोस्ट दैनिकको कार्यकारी सम्पादक भइसकेका ठगुन्नाले 2064 सालमा जनक्रान्ति दैनिकमा काम गरेका थिए। 2064 सालदेखि नेपाल टेलिभिजनको कञ्चनपुर संवाददाता बनेका उनी अहिले नेपाल टेलिभिजनमै कार्यरत छन्। भने प्रेस चौतारी प्यानलका उम्मेद्वार भट्ट विगत 24 वर्षदेखि पत्रकारिता पेसामा सक्रिय छन्। हाल अन्नपूर्ण मिडिया नेटवर्कको सुदूरपश्चिम ब्युरो प्रमुखका रूपमा कार्यरत भट्ट अन्नपूर्ण दैनिक र AP1 television, Annapurna साप्ताहिकमा समेत आबद्ध छन्। 2053 सालमा भारतीय पत्रिका अमर उजालाको कञ्चनपुर संवाददाताको रूपमा काम गरेका भट्टले पत्रकारिताको यात्रा पनि सोही पत्रिकाबाट सुरु गरेका थिए। उनी दैनिक जागरणमा पनि कार्यरत थिए। 2059 सालमा धनगढी आएका भट्ट सोही बेलादेखि अन्नपूर्ण दैनिकको कैलाली संवाददाताका रूपमा काम गर्दै आएका छन्। 2062 सालदेखि करिब 4 वर्ष उनले धनगढीबाट प्रकाशित हुने सुदूर सन्देश दैनिकको कार्यकारी सम्पादकको रूपमा पनि काम गरेका थिए। भट्टले 2067 सालदेखि धनगढीकै दिनेश एफएमको सम्पादक भएर करिब 7.5 वर्ष काम गरेका थिए। लामो समयदेखि व्यावसायिक रूपमा पत्रकारितामा आबद्ध भट्टले प्रेस स्वतन्त्रता र श्रमजीवी पत्रकारको हक हितका लागि महासचिव पदमा आफ्नो उम्मेदवारी भएको बताएका छन्। विगतमा पत्रकार महासंघको अगुवाईमा पेसागत हकहित र पत्रकारको सुरक्षाका लागि हुने गरेका हरेक आन्दोलनमा आफू सहभागी भएर आवाज उठाउँदै आएको बताउँदै भट्टले सङ्गठनमा प्रवेश गरेपछि कलमजीवीहरूका लागि थप सङ्घर्ष गर्ने बताएका छन् भने ठगुन्नाले श्रमजीवी पत्रकारको हकहितका लागि महासचिव पदमा आफ्नो उम्मेदवारी भएको बताएका छन्। म उहाँहरू दुवैजनासँग कुराकानी गर्ने प्रयास गरिराखेको छु। रामसिंह ठगुन्नाजीलाई टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ सुनिलजीले, तर रामसिंह ठगुन्नाजीको टेलिफोन उठिराखेको छैन। तथापि हामीसँग पत्रकार रामसिंह ठगुन्ना जो महासचिव पदका उम्मेदवार हुनुहुन्छ उहाँ जोडिनु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। ठगुन्ना सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
यहाँले चाहिँ यो लामो पत्रकारिता गरेको अनुभव सँगाल्नु भएको छ। अब यो चाहिँ महासचिव पदको प्रत्याशी हुनुहुन्छ, यहाँको उम्मेदवारी के का लागि?
खास गरी अब पछिल्लो सवालमा चाहिँ पत्रकारिताको इतिहास हेर्दाखेरि हामी हेर्छौँ, अहिले चाहिँ अब आधुनिक पत्रकारितासम्म पुगिराख्दाखेरि होइन, जसरी नेपालमा चाहिँ हाम्रो पत्रकारिताको डेभलपमेन्ट यद्यपि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सतही रूपमा हेर्दाखेरि चाहिँ एक किसिमले चाहिँ पत्रकारिताको विकास भएको देखिन्छ, तर अझै पनि नेपालको पत्रकारितामा धेरै सुधार गर्नुपर्ने कुराहरू छन्। यसलाई अझै व्यावसायिक ढङ्गले अगाडि लैजानु पर्नेछ। नेपालको चाहिँ पत्रकारिता क्षेत्रलाई अझै पुरस्कृत गर्नुपर्नेछ। जसरी अझ पेसागत ढङ्गले पत्रकार साथीहरू पत्रकार पेसाबाटै बाँच्न नसक्ने एउटा समस्या भने, दोस्रो समस्या पत्रकारिता क्षेत्रको शुद्धिकरणसँगै यसको अभियानहरू जसरी खोजमूलक पत्रकारिता, हामीले पत्रकारितालाई कसरी अगाडि लैजाने भन्दाखेरि हामीले सोसाइटीलाई अगाडि बढाउन पत्रकारिता क्षेत्र कसरी चाहिँ तपाईँको चाहिँ वाचडगको रूपमा पनि भन्छन् र अर्को चाहिँ यसलाई ऐनाको रूपमा पनि त्यसरी अगाडि सार्छन्। र यसले चाहिँ समाजमा दिने सोसाइटी हामीले दिने हरेक सूचनाहरू चाहिँ के हुन्छ भने धेरै जनताहरूले चाहिँ पत्रकारिता क्षेत्रबाट हाम्रो संसारको क्षेत्रबाट चाहिँ हेर्न खोज्छन्, बुझ्न खोज्छन्। अहिले चाहिँ संसारमा दुनियाँमा तपाईँको चाहिँ हेर्नुहुन्छ भने संसारले दुनियाँलाई नै सबभन्दा सानो गाउँ जस्तो बनाएको छ र यो अवस्थामा चाहिँ संसार तपाईँको सूचित हुन सक्यो, सूचनाहरू सही हुन सकेन भने कतिपय कुराहरू चाहिँ तपाईँको अन्यलता हुने, अस्थिरता हुने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको सोसाइटीमै गलत प्रभाव पर्ने हुन्छ। त्यसरी सोसाइटीलाई सही प्रभाव पार्न र समाजलाई अगाडि बढाउन पनि एउटा ऐनाको रूपमा भएको हुनाले अहिले चाहिँ पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका छ र यो क्षेत्रलाई हामी चाहिँ अझै पुरस्कृत गरेर अगाडि बढाएर लैजाने र पत्रकारिता साँच्चै चाहिँ देशको बारेमा, समाजको बारेमा जसरी चाहिँ अगाडि बढाउनु पर्छ त्यसरी बढाउन नसकेन त्यसलाई चाहिँ अझ नयाँ ढङ्गले लैजाने कुराहरू छन्। जसरी पछिल्लो चाहिँ नेपालको परिवर्तन परिस्थितिमा जो परिवर्तन भएको छ हामीले हेऱ्यौँ, सङ्घीय संरचना परिवर्तन, नेपालको हरेक आन्दोलनहरूमा पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका देखिन्छ। र यो अनुसार चाहिँ हामी चाहिँ अगाडि बढ्ने, अब चाहिँ नयाँ ढङ्गले अगाडि लैजाने, पत्रकार क्षेत्र पुरस्कृत गरेर अगाडि लैजाने, यसलाई अलिकति व्यावसायिक गर्ने, यसलाई चाहिँ व्यावसायिक सुरक्षाका हिसाबले पनि पत्रकारिता लागेका साथीहरूको चाहिँ उनीहरूको चाहिँ आत्मसुरक्षाको हिसाबले पनि श्रमजीवीहरूको श्रमको मूल्याङ्कन हुने ढङ्गले चाहिँ अगाडि लैजाने भन्ने अभियानमा छौँ हामी अहिले।
अब तपाईँले यो कुरा गरिराख्दाखेरि पत्रकारहरूले न्यूनतम पारिश्रमिक पनि नपाउने स्थिति छ, समाचार लेखे बापत चाहिँ धाक धम्कीहरू खेप्नुपर्ने, यो चाहिँ भौतिक आक्रमणकै सामना गर्नुपर्ने, त्यति त्यस्तो आक्रमण अब शक्तिमा भएकाहरूबाट चाहिँ गरिने गरिन्छ। त्यति बेला चाहिँ पत्रकारहरू एकजुट भएर सो कुराको विरुद्धमा लाग्नुपर्ने अवस्थामा अलि विभाजित हुने कुरा चाहिँ देखिन्छ भनेर आलोचना हुने गर्छ। अर्को कुरा अब स्वतन्त्र पत्रकारिता जुन चाहिँ संविधान प्रदत्त हो, यो अब सबैले विश्वास गर्नुपर्ने, तर पत्रकारिता गर्ने पत्रकारहरू चाहिँ स्वतन्त्र भएनन् भन्ने आरोप लाग्ने गर्छ नि।
हजुर, स्वाभाविक रूपमा मैले भने नि त नेपालको पत्रकार क्षेत्र हामीले पुरस्कृत गर्नुपर्ने छ, मैले त्यसै भने, त्यसरी कारणले भने यसलाई शुद्धिकरण पनि गर्नुपर्ने छ। हामीले भने विगतका दिनदेखि जसरी चाहिँ अब एक किसिमको विभाजित ढङ्गले चाहिँ फरक फरक समूहमा देखाएको छ, अलि यद्यपि चाहिँ यो ढङ्गभन्दा अलिकति फरक ढङ्गले जानु पर्थ्यो पत्रकार क्षेत्र त। हामीले भने जसरी चाहिँ जसरी तपाईँले प्रश्न गर्नुभयो त्यो अनुसार चाहिँ अलि अगाडि लैजान जरुरी छ। जसरी न्यूनतम पारिश्रमिक निर्धारण समितिको कुरा आउँछ, मैले अघि पनि भने पेसागत सुरक्षा छैन नेपालमा पत्रकारिता क्षेत्रको। त्यसैले पत्रकार क्षेत्र धेरै साथीहरू पलायन हुने, धेरै क्षमता दक्षता भएका साथीहरू पनि पत्रकारिता क्षेत्रमा यद्यपि अगाडि बढ्न चाहन्थे, उनीहरूलाई समाज सूचना सुसूचित गर्ने मात्र नभएर समाज ठुलो भूमिका निर्वाह गर्ने उत्तरदायित्व सँगसँगै उहाँहरूको भूमिका हुन्थ्यो। तथापि चाहिँ तपाईँको चाहिँ पारिश्रमिकै नपाउँदा मान्छेहरू पलायन भएर अरू अरू पेसातिर लाग्ने एउटा किसिमको छ। दोस्रो कुरा तपाईँले भन्नुभयो जसरी चाहिँ सङ्गठित हुन सकेका छैन, कतिपय मिडियाहरूमा धम्कीहरू आउँदाखेरि तपाईँको चाहिँ स्वाभाविक रूपमा चाहिँ अलिकति फरक फरक समूह हुने, फरक फरक समूहले संरक्षण गर्ने अथवा त्यो कारणले पनि अब पत्रकारिता क्षेत्रमा अलिकति चाहिँ समस्या सिर्जना हुन्छ। हामीले यही कुरालाई क्रस गर्नलाई चाहिँ अब चाहिँ अलिकति नयाँ ढङ्गले जानुपर्छ, अलिक सुसुप्त ढङ्गले जानुपर्छ कुराहरू बुझ्नुपर्छ।
तर तपाईँहरू नै स्वतन्त्र हुनुहुन्न।
हामीले चाहिँ केही नेता
हजुर, दल निकटको चाहिँ अब प्यानलहरू निर्माण गर्नुभएको छ, माथि चाहिँ केन्द्रको नेताहरूले, पार्टीको नेताहरूले टिकट दिलाइदिनु पर्ने हुन्छ। अब यो दलीयकरण भयो नि त पत्रकारितामा यो कुराले त।
स्वाभाविक रूपमा चाहिँ नेपालको चाहिँ पत्रकारिता क्षेत्रमा यो देखिया छ। अब तपाईँको यो के हुन्छ भने राजनीतिक रूपमा चाहिँ नि अब मान्छेको हरेक मान्छेको विचार हुन्छ र आस्था हुन्छ, त्यो आस्थासँग जोडिया हुन्छ। त्यो आस्थासँग जोडिएको हुनाले चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो देखिन्छ होइन। यो पोलिटिकल कल्चर फेरि चाहिँ नेपालमा मात्रै होइन, हामीले चाहिँ विश्वको संसारको चाहिँ अलिकति पत्रकारिता क्षेत्र अरूलाई पनि निहाल्ने हो भने यद्यपि कतिपय ठाउँमा चाहिँ दलीय नभएर अलिकति चाहिँ स्वतन्त्र रूपमा ढङ्गका चाहिँ पत्रकार ठुला मोर्चाहरू पनि देखिन्छ देखिन्छन्।
पत्रकारिता त व्यावसायिक हुनुपर्ने हो नि, दलीय भयो यता त।
त्यो कतिपय अवस्था हुने हुने हो, तर नेपालको कल्चरमा चाहिँ यसरी अगाडि बढेको छ। स्वाभाविक रूपमा अब के हुन्छ राजनीतिक प्रभाव भने तपाईँको चाहिँ यो राजनीतिक प्रभाव त हरेक क्षेत्रमा चाहिँ पत्रकारिता क्षेत्रमा पनि मात्रै होइन, हरेक सोसाइटीमा त्यो किसिमको छ, त्यो किसिमको प्रभाव छ होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एकदमै अन्यथा मान्न त हुँदैन भन्ने लाग्छ मैले, किनभने अब राजनीतिक संस्कारले नै अब तपाईँको मान्छेको विकास, त्यसै गरी चाहिँ संस्था सङ्घ सङ्गठनहरूको विकास हुन्छ, त्यसले गर्दाखेरि मान्छेको व्यक्तित्व विकास गर्ने कुरा पनि त्यही हुन्छ। कतिपय मान्छेहरू चाहिँ यसो पत्रकारिता क्षेत्रैबाट गएर हाम्रो चाहिँ राजनीतिक मूलधारका ठुल्ठुलो क्षेत्रहरूमा, महत्त्वपूर्ण क्षेत्रहरूमा पनि मान्छे गएको देखिन्छ। त्यो विकासक्रम गराउने कुरा पनि हो, एउटा त सङ्गठनले विकासक्रम गराउँछ, त्यसले चाहिँ धेरै अन्यथा त मान्नुहुन्न। तर कतिपय हामी चाहिँ पत्रकार महासङ्घको छाताभित्र बसिसकेपछि अथवा हामीले चाहिँ अब दलीय रूपमा चाहिँ धारणा बनाएर चाहिँ नि दलका कार्यक्रममा जाने कुरा त बेग्लै हो, त्यो चाहिँ जानु हुँदैन। तर त्यसरी मोर्चा बन्दैमा चाहिँ पार्टीभित्र आस्था राख्दैमा चाहिँ धेरै चाहिँ बिग्रिन्न भन्ने लाग्छ मलाई।
जस्तो अब जिल्लाकै पत्रकार महासङ्घको निर्वाचनको लागि अध्यक्ष को हुने, सचिव को हुने, प्रदेशमा पनि अध्यक्ष को हुने, महासचिव कसलाई बनाउने भनेर केन्द्रको नेताहरूले निर्णय गरेर दिनुपर्ने, प्यानलहरू बनाउनु पर्ने, यो त पेसागत हिसाबमा स्वतन्त्र हिसाबले पनि छनौट गरिदिँदा राम्रो हुन्थ्यो होला नि। तपाईँहरूले चाहिँ त्यो गरिदिनु भयो भनेर त आलोचना भइराखेको छ।
होइन, स्वाभाविक रूपमा चाहिँ अब कतिपय अवस्थामा के हुन्छ भने सङ्गठनहरू भइसकेपछि सङ्गठनले सहकार्य गर्ने, त्यसको चाहिँ क्षेत्रीय नेटवर्क अब केन्द्र छ, त्यसले चाहिँ सरोकार राख्ने, सम्बन्ध राख्ने, छलफल गर्ने कुरा त भयो होइन। तर हामीले त्यसरी भने जस्तै मात्रै होइन, हामीले चाहिँ तलबाट पनि छलफल गर्ने, कतिपय ठाउँमा चाहिँ अब आम सहमतिको बाटोमा त्यो हुने, तर अब कुनै पनि कतिपय ठाउँमा चाहिँ के हुन्छ भने सहमति हुन नसकेपछि चाहिँ अब माथिबाट ल यसरी गरेर चाहिँ यसरी मिलाएर लैजाने भन्ने चाहिँ एक किसिमको हुनसक्छ। तर पुरै माथिबाट मात्रै अब कल्चर गरेर पेलेर तलको चाहिँ केही सहमति माने भन्ने कुरा त सबै होइन। कतिपय अवस्थामा चाहिँ अब चाहिँ नेटवर्कको भए सङ्गठनले चाहिँ अब सङ्गठनको हितमा कसरी हुनसक्छ, अब स्वाभाविक रूपमा तपाईँको जिल्ला प्रदेशको त कतिपय ठाउँमा आकाङ्क्षी साथीहरू धेरै हुन सक्छन् होइन। एउटा पद हुन्छ त्यसमा चाहिँ धेरै आकाङ्क्षा हुन्छ, अब सबैलाई चाहिँ फिट गर्न नसकिने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ अब सङ्गठनको एउटा संरचनाभित्र चाहिँ छलफल स्वाभाविक रूपमा हुनसक्छ
तर सर यो चाहिँ जस्तो दलीय सङ्गठनका नाममा दलका नेताहरूको आशीर्वादमा पत्रकारको नेता बन्ने जुन क्रम छ नि, यो चलिराख्दाखेरि हामीलाई पीडा छ भन्ने स्वयं पत्रकारले भनिराखेको स्थिति छ।
होइन। अब मैले भन्दाखेरि चाहिँ अब कतिपय चाहिँ अवस्था मैले अघि नै भने राष्ट्रिक अब आस्थासँग जोडिँदाखेरि, राष्ट्रिक संस्कारसँग जोडिँदाखेरि कतिपय चाहिँ हाम्रो चाहिँ अब राष्ट्रिक संस्कार छैन, अब दलसँग जोडिएको छैन भन्न सकिँदैन, किनभने त्यो त हाम्रो सङ्घ सङ्गठनहरू छन्, हामीले देखेका छौँ होइन। प्रेस सङ्गठन, प्रेस युनियन, प्रेस चौतारी भनेर हामीले चाहिँ त्यो किसिमका संरचनाहरू बनाएका छन्। यद्यपि त्यो संरचना भने फेरि पुरै पार्टीको संरचना भन्ने होइन, त्योसँग अलि आस्था राख्नेहरूको समूह हो। त्यसो हुँदाखेरि चाहिँ कतिपय चाहिँ चासो, चिन्ता अथवा चाहिँ छलफल हुने कुरा त एउटा हो, तर पत्रकारिता त हामीले हाम्रो कुरा गर्दाखेरि हामीले चाहिँ सिधै पार्टीको हस्तक्षेप अथवा पार्टीलाई सोचेर होइन, हामीले सङ्गठनभित्र अथवा हाम्रो भएको टिमभित्र नै स्वतन्त्र ढङ्गले नै छलफल गरेर सबै ठाउँमा गरेका छौँ। त्यसैले चाहिँ अब जसरी चाहिँ अब पार्टीकै नेताले हस्तक्षेप गर्छन् अथवा पार्टीले गर्छ भन्ने कुरा चाहिँ होइन, हामीले सङ्गठनले नै स्वतन्त्र ढङ्गले चाहिँ सबै ठाउँमा चाहिँ हामीले चाहिँ साथीहरू लडाउने, त्योसँग छलफल गर्ने लगायतका चाहिँ सबै कुराहरू चाहिँ सङ्गठनात्मक रूपले चाहिँ सामूहिक रूपले चाहिँ गरे अवस्था छ।
जुन प्रक्रियाले अहिले चुनाव भइराखेको छ, हुन्छन्, अहिले मात्रै हुन्छन्, यो कुराले त खास पत्रकार र पत्रकारिता त हारिराखेको हुन्छ। अब जित्छ कसले भन्ने कुरा चाहिँ त्यो गौण विषय हो पत्रकारिताका लागि। यो अलिकति चाहिँ अलिकति होइन, यो निकै नै नमज्जाको कुरा हो भनेर अहिले चाहिँ सामाजिक सञ्जालहरूमा पनि पत्रकारहरूले, समाज, नागरिक समाजका व्यक्तिहरूले चाहिँ लेखेको छ। यो कुराप्रति तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन?
होइन, यो त अब फरक फरक विचार त सबै ठाउँमा हुन्छ। हेर्नुहोस्, यो ठाउँ मात्र न हरेक ठाउँमा चाहिँ अब सबै किसिमका विचार हुन्छन् होइन। हामीले सबै किसिमका विचारहरूलाई चाहिँ सङ्गठित गर्ने, सबै विचारहरूलाई मन्थन गर्ने अनि पत्रकार महासङ्घभित्र गएपछि सबै विचारलाई समेट्ने त्यो किसिमको धारणा बनाउने, त्यही अवधारणा अनुसार अगाडि बढ्नुपर्ने हुनसक्छ होइन। र मलाई के लाग्छ भने अब चाहिँ तपाईँले भने जसरी चाहिँ अब कतिपय विचारहरू त्यसरी आउँछन्, विचार नहुने होइनन्, तर यसले चाहिँ पत्रकारिता क्षेत्र जसरी पत्रकार सङ्गठनहरू बनेर पत्रकारिता क्षेत्रमा लागेर जसरी आर्थिक यो सङ्गठनात्मक प्रतिस्पर्धाबाट चाहिँ अगाडि गएर पत्र।
टेलिफोन सम्बन्ध विच्छेद भएको छ। आदरणीय श्रोता, बाजुरामा हुनुहुन्छ उहाँ, निर्वाचनको चुनावको प्रचार प्रसारको क्रममा हुनुहुन्थ्यो। ठगुन्ना, रामसिंह ठगुन्ना 2064 साल 2058 सालदेखि पत्रकारितामा हुनुहुन्छ। नयाँ मुलुक दैनिकको संवाददाताबाट पत्रकारिताको यात्रा सुरु गरेका ठगुन्नाले विभिन्न सञ्चार माध्यममा काम गरिसकेका छन् र महासचिवको प्रदेश पत्रकार महासङ्घको महासचिवको प्रत्याशी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दा गर्दै टेलिफोन अवरुद्ध भएको छ। यसपछि हामी अर्का महासचिवकै प्रत्याशी रहनुभएका शिवराज भट्टसँग कुराकानी गर्नेछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो प्राविधिक साथी हुनुहुन्छ सुनिलजी, छोटो व्यापारिक विश्राममा भनेर भन्दै हुनुहुन्छ। हामी छोटो टाइम चेकको समय भएको छ। त्यसपछि हामी पत्रकार शिवराज भट्ट महासचिव पदका प्रत्याशी हुनुहुन्छ, उहाँ पनि उहाँसँग कुराकानी गर्नेछौँ र कोरोनाको नयाँ किसिम जुन चाहिँ अहिले 3 जनामा सङ्क्रमण पुष्टि भएको छ, त्यसपछि सीमानाकामा चेक जाँचमा स्वास्थ्य परीक्षणमा गरिएको कडाइका विषयमा कुराकानी गर्नेछौँ सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्रसिंह कार्कीसँग। सचिव पदका उम्मेदवार शिवराज भट्टसँग कुराकानी गर्नेछौँ। प्रेस चौतारी प्यानलका उम्मेदवार हुनुहुन्छ शिवराज भट्ट र विगत 24 वर्षदेखि पत्रकारिता पेसामा उहाँ सक्रिय हुनुहुन्छ र हाल अन्नपूर्ण मिडिया नेटवर्कको सुदूरपश्चिम ब्युरो प्रमुखका रूपमा कार्यरत भट्ट अन्नपूर्ण दैनिक, AP1 television र अन्नपूर्ण साप्ताहिकमा समेत आबद्ध हुनुहुन्छ। 2053 सालदेखि पत्रकारितामा संलग्न शिवराज भट्ट अहिलेसम्म पत्रकारको रूपमा, सक्रिय पत्रकारको रूपमा उहाँले चाहिँ आफ्नो परिचय बनाउनु भएको छ र उहाँ पनि चुनावी दौडमै प्रचार प्रसारको क्रममा पहाडी जिल्लामा हुनुहुन्छ। हामी उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ। उहाँसँग हामी टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछौँ। महासचिव पदको उम्मेदवार उहाँका चाहिँ चुनाव जितिसकेपछि अथवा चुनावी एजेन्डाहरू के रहेका छन् भनेर म उहाँलाई सोध्नेछु र खास गरेर चाहिँ पत्रकारितामाथि दलीय यो चाहिँ दलहरू हाबी भएका छन्, चुनावमै टिकट दिने कुराहरू प्रतिस्पर्धा गर्ने क्रममा पनि भनेर आलोचना पनि भएको छ। स्वतन्त्र पत्रकारिता गर्छौँ भन्ने पत्रकारहरू नै स्वतन्त्र हुने अवस्था रहेन भनेर चिन्ता व्यक्त गरिएको छ। यो विषयमा मैले उहाँसँग प्रश्न गर्नेछु। 2059 सालदेखि उहाँ धनगढीमा पत्रकारको रूपमा कार्यरत हुनुहुन्छ र 62 सालदेखि करिब 4 वर्ष उनले धनगढीबाट प्रकाशित हुने सुदूर सन्देश दैनिकको कार्यकारी सम्पादकको रूपमा काम गरेका छन्। 2067 सालदेखि धनगढीकै दिनेश एफएमको सम्पादक भएर करिब 7.5 वर्ष काम गरेको उहाँसँग अनुभव रहेको छ। लामो समयदेखि व्यावसायिक रूपमा पत्रकारितामा आबद्ध भट्ट प्रेस स्वतन्त्रता र श्रमजीवी पत्रकारको हकहितका लागि महासचिव पदमा आफ्नो उम्मेदवारी भएको हामीसँग बताएका छन्। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्दैछु, तर नेटवर्कको समस्याको कारणले गर्दाखेरि सम्पर्क हुन कठिनाइ भइराखेको छ। तथापि उहाँ हामीसँग जोडिनु भएको छ। शिवराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हेलो।
हजुर नमस्कार, नमस्कार, स्वागत छ नागरिक सवालमा।
नमस्कार, नमस्कार हजुर, नमस्कार, धन्यवाद।
कहाँ पुग्नु भएको छ? यहाँ बैतडी हुनुहुन्छ?
नारायणजी, म बैतडीबाट दार्चुलातिर हिँड्दैछु, बाटोमा छु। अघिदेखि तपाईँको फोन आइरहेको थियो र कट भइरहेको छ। यही चुनावी अभियानमै जिल्लाका साथीहरू जहाँ जहाँ सम्भव छ एकदमै छोटो समयमा धेरै ठाउँमा पुग्न सकिने जस्तो अवस्था देखिँदैन। त्यही चुनावी अभियानकै सिलसिलामा जति सकिन्छ साथीहरूसँग भेटघाटका लागि हामी जिल्लामा गएका छौँ नारायणजी।
अब यो चाहिँ महासचिव पदको लागि तपाईँको उम्मेदवारी रहेको छ। तपाईँको उम्मेदवारी के का लागि भनेर स्वाभाविक रूपमा प्रश्न चाहिँ उब्जिन्छ। तपाईँको उम्मेदवारी महासचिव पदका लागि के का लागि हो?
मैले विगतदेखि लामो समयदेखि पनि भन्दै आएको कुरा हो, पत्रकारिता क्षेत्रमा खास गरी पत्रकारहरूको भौतिक सुरक्षा र त्यसै गरी पेसागत सुरक्षा नै सबैभन्दा ठुलो कुरा हो र नेपाल पत्रकार महासङ्घको त्यही मिसन पनि रह्यो विगतमा। त्यही मिसनलाई अगाडि बढाउनका लागि मैले नेपाल पत्रकार महासङ्घको प्रदेशको महासचिवमा उम्मेदवारी दिएको हुँ। सँगसँगै अन्य केही पूर्वाधारका कुराहरूमा पनि नेपाल पत्रकार महासङ्घ कमजोर छ र ती पूर्वाधारहरूलाई पनि एउटा बलियो बनाएर लैजानका लागि पनि म महासचिवमा उम्मेदवारी दिएको छु।
तर चाहिँ यो पत्रकारहरूले स्वतन्त्र पत्रकारिता गर्छौँ, प्रेस स्वतन्त्रताको कुरा चाहिँ गर्छौँ भनिराख्ने, तर आफू चाहिँ स्वतन्त्र नभएको चुनाव हुन लाग्दा त देखियो। तपाईँहरू दलीय आबद्धता झल्किने किसिमले चुनावी प्रतिस्पर्धामा उत्रिनुभयो। अब भोलिका दिनमा अब पत्रकारिता गर्दाखेरि एउटा दलको पक्षमा एउटाको विपक्षमा लेख्ने गर्नुहुन्छ भन्ने आरोप लाग्छ। यो चाहिँ अब अलिकता दलीय संलग्नता बढी देखियो नि भनेर आलोचना हुँदैछ नि तपाईँहरूको यो चुनावमा पनि।
नारायणजी, तपाईँले भने जस्तै अब पत्रकारहरूले स्वतन्त्र हुनुपर्छ र नेपालको हरेक क्षेत्रमा पनि उसको आफ्नो खालको ट्रेड युनियनहरू छ। त्यो त्यति चुनावमा मात्र त्यो लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। जसरी म पत्रकार हुँ, मेरो कुनै न कुनै दलसँग आबद्धता हुन्छ र म त्यो दलको आबद्धता म त्यहाँ मतदान गर्नका लागि मात्र म हुनुपर्छ। त्यसपछि म समाजमा स्वतन्त्र भएर मैले समाजका लागि, नागरिकको अधिकारका लागि, नागरिकको समस्याहरूलाई उठान गर्नका लागि मैले त्यहाँनिर स्वतन्त्र हुनुपर्छ। तपाईँले भने जस्तै पत्रकारितामा केही राजनीतिक रूपमा मिसन लिएर गरिने पत्रकारिता एक थरी छ, तर त्यही राजनीतिक मिसनलाई अप्ठ्यारो परेको बेला त केही सहयोग गर्नु पर्ला, तर देशका लागि, जनताका लागि चाहिँ पत्रकारले स्वतन्त्र भएर काम गर्नुपर्छ र म त्यसमा दृढ छु। यद्यपि म कुनै सङ्गठनबाट उम्मेदवारी दिएको छु, तर मेरो त्यो सङ्गठनसँगको आबद्धता कुनै समाचार लेखनमा, नागरिकका आवाजहरू उठाउनमा, नेपाल पत्रकार महासङ्घभित्र आबद्ध भएका र नभएका पत्रकारहरूका समस्याहरू उजागर गर्नका लागि म स्वतन्त्र भएर काम गर्न म तयार छु।
एउटा अर्को विडम्बना चाहिँ के छ भने पत्रकार महासङ्घभित्र जो सक्रिय पत्रकार, जो सधैँ आफ्नो बाइलाइनमा लेखिराख्ने पत्रकारहरू अझै पनि सङ्गठित हुन नसकेको, साधारण सदस्य पनि नहुन सकिराखेको, जो लेख्दै लेख्नुहुन्न उहाँहरू चाहिँ चुनावी प्रतिस्पर्धामा पनि भएको भनेर चाहिँ आरोप लागेको छ। यो चाहिँ दलीय आबद्धताका कुराहरू प्यानलसहित तपाईँहरू चाहिँ यो प्रतिस्पर्धामा उत्रिँदाखेरि यो चाहिँ गैर पत्रकार अथवाहरूको कारणले गर्दाखेरि क्रियाशील पत्रकारहरू नजित्ने, अगाडि बढ्न नसक्ने स्थिति हुने, भोलि चाहिँ क्रियाशील पत्रकारहरूलाई पनि सङ्गठित हुन चाहिँ अप्ठ्यारो पार्ने कुराहरू भइराखेको छ भन्ने चाहिँ छ। यो तपाईँको चाहिँ चुनावी यो चाहिँ एजेन्डा भएको छ कि छैन तपाईँहरूको? आदरणीय श्रोता काटिएको छ, तथापि उहाँलाई पुनः चाहिँ जोड्नको लागि म अनुरोध गर्न चाहन्छु। कुराकानी गर्दा गर्दै बाटोमा हुनुहुन्छ, नेटवर्कको कारणले गर्दाखेरि समस्या भएको छ। विभिन्न सवालहरू स्वाभाविक रूपमा चाहिँ उब्जिन्छन्। यो पत्रकार महासङ्घको चुनाव हुँदै गर्दाखेरि पनि ती सवालहरू उब्जेका छन्। पुनः स्वागत छ यहाँलाई। हामी कुरा गर्दा गर्दै सम्बन्ध विच्छेद भयो टेलिफोन नेटवर्कका कारणले गर्दाखेरि।
अब नारायणजी, बाटोमा भएको हुनाले टेलिफोन विच्छेद भइरहेको छ र तपाईँले भनेको कुरामा म सहमत छु। नेपाल पत्रकार महासङ्घभित्र केही क्रियाशील भएका साथीहरू हुनुहुन्छ, कुनै बेला क्रियाशील भएर अरू देशमा गएका अथवा पेसा परिवर्तन गरेका पत्रकार साथीहरू त्यसमा अझै धेरै हुनुपर्छ। नेपाल पत्रकार महासङ्घको केन्द्रदेखि जिल्लासम्मका धेरै जसो क्रियाशील साथीहरूले त्यसलाई शुद्धिकरण पनि गर्नुपर्छ भनेका छन् र त्यो शुद्धिकरण हुनु पनि पर्छ। तपाईँले भन्नुहोस् क्रियाशील साथीहरू नेतृत्वमा नआउने र त्यही क्रियाशीलता अभाव भएका कारणले पनि पत्रकारहरूमाथि विभिन्न समस्याहरू आइलाग्ने विगतदेखि नै देखिएको छ र त्यो शुद्धिकरण हुनुपर्छ। नेपाल पत्रकार महासङ्घभित्र जति पनि पत्रकारिता क्षेत्रमा निष्क्रिय साथीहरू हुनुहुन्छ उहाँहरूले आफैले त्यसलाई म अब त्यसको नवीकरण गर्दैन र विशुद्ध यो पत्रकारहरूको छाता सङ्गठन हो, क्रियाशीलहरू योभित्र आबद्ध हुनुपर्छ भन्ने खालको कुराहरूमा उहाँमा भइदिनुपर्छ र त्यसका लागि विभिन्न जिल्ला शाखाहरू, प्रदेश शाखाहरू र हाम्रो नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिले पनि त्यसमा पहल गर्नुपर्छ। म त्यो पक्षमा छु।
अब चाहिँ पत्रकार साथीहरूसँग तपाईँले के भनेर चाहिँ मतदान के अरे गर्नुहोला मलाई भनेर भन्दै हुनुहुन्छ? म प्रेस चौतारीको उम्मेदवार हुँ भनेर भन्दै हुनुहुन्छ कि तपाईँहरूको चाहिँ उम्मेदवार हो, मलाई साझा उम्मेदवारको रूपमा हेरिदिनु होला भनेर भन्दै हुनुहुन्छ?
म प्रेस चौतारीबाटै म टिकट लिएर हिँडिरहेको छु। यद्यपि हाम्रो प्रेस चौतारी विरुद्धमा अरू 10-12वटा सङ्गठनहरू पनि एउटा एलायन्स बनाएर चुनावी मैदानमा हुनुहुन्छ। त्यसका बावजुद पनि म एक व्यावसायिक पत्रकार हुँ, म एक क्रियाशील पत्रकार हुँ। म पत्रकारहरूका हरेक मुभमेन्टमा म सहभागी भएको छु। चाहे म पत्रकार महासङ्घभित्र नेतृत्वमा रहेको बेला नरहेको बेला म हरेक मुभमेन्टमा तयार भएको छु। म पत्रकार साथीहरूलाई एउटा क्रियाशील, एउटा स्वतन्त्र रूपमा नागरिकका आवाज उठाउने र कुनै पनि पत्रकारितालाई मूल पेसा बनाएर अरू कुनै पनि पेसा नभएको र जोखिम मोलेर पत्रकारिता गरिरहेको व्यक्ति हुँ। त्यसैले मलाई तपाईँहरूबाट भोट माग्ने हक लाग्छ र मलाई भोट दिनुहोस् भनेर म भनिरहेको छु। नारायणजी,
यो 25 गते निर्वाचन छ, त्यो क्रममा यो 9वटै जिल्लाको भ्रमण गरिसक्ने कार्यक्रम छ तपाईँको?
म 9वटै जिल्लामा पुग्न भ्याउँदिनँ। म त्यही भावनाले तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट मलाई सुनिरहनुभएका र यो दिनेश खबरको यो कार्यक्रम सुन्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, मेरो इच्छा थियो तपाईँहरूलाई व्यक्तिगत रूपमा आएर भेट्ने, तर समय एकदमै छोटो छ। हामीलाई मनोनयनकै बेला पनि 2 दिन केही प्राविधिक त्रुटिका कारणले हामीलाई 2 दिन धनगढीमै रोकाइयो। यद्यपि हामी जिल्लामा जान पाइएनौँ, तर अब एकदमै समय छोटो छ। 25 गतेभित्र म तपाईँहरूसँग नपुगे पनि हाम्रा कुनै न कुनै जिल्लाका क्रियाशील साथीहरू तपाईँको समक्ष पुग्नेछन् र त्यसैलाई मेरो उपस्थिति छानिदिनु हुनेछ र मतदान गरिदिनु हुनेछ, मलाई आफ्नो अमूल्य मत दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
हवस्, यहाँलाई चाहिँ यो समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि यो महत्त्वपूर्ण आफ्नो भनाइ राख्न दिनुभयो। म दिनेश एफएम र नारायण पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महासचिव पदका प्रत्याशी पत्रकार शिवराज भट्ट। उहाँसँग कुराकानी गरे। योभन्दा अगाडि मैले महासचिव पदकै प्रत्याशी रामसिंह ठगुनासँग कुराकानी गरेको थिएँ। अब भने कोरोनाको प्रसङ्गमा कुराकानी गर्न गइराखेका छौँ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्रसिंह कार्कीलाई टेलिफोनमा जोड्नको लागि अनुरोध गर्न चाहन्छु। नयाँ भेरिएन्टको कोरोना भाइरसका सङ्क्रमित पुष्टि भएका छन् 3 जना र त्यसपछि उहाँहरूको अवस्था नयाँ कोरोना भाइरसको भेरिएन्ट पुष्टि भइसकेपछि सीमानाकामा स्वास्थ्य परीक्षणको अवस्थामा के कस्तो परिवर्तन ल्याइएको छ भनेर मैले प्रश्न गर्नेछु। हामीसँग नरेन्द्रसिंह कार्की जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, नमस्कार।
हजुर, यो अब 3 जना नयाँ भेरिएन्टको कोरोना पुष्टि भएको चाहिँ आयो विवरणहरू, यो नमुनाहरू 3 जनाको मात्रै माथि काठमाडौँ पठाइएको थियो परीक्षणका लागि कि त्योभन्दा धेरैको पठाएर 3 जनामा मात्रै अहिलेलाई पुष्टि भएको हो सर, के भएको हो?
धन्यवाद। अब यो हामीले सीमा नाकामा आएकाहरूको अब सबैको गर्न नसके पनि स्याम्पल किसिमको स्याम्पलिङ गर्नको लागि हामीले 20 जनाको स्याम्पल चाहिँ काठमाडौँ पठाएको हो। यो एन्टिजेन टेस्ट गरेर पोजिटिभ आएपछि स्वाब सङ्कलन गरेर उहाँहरूको हामीले 20 जनाको सङ्कलन गरेर काठमाडौँ पठायौँ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जाँच गर्दाखेरि 3 जनामा चाहिँ यिनीहरू पन्जाब र सुरत भन्ने ठाउँबाट आएकाहरूकोमा नयाँ भेरिएन्ट चाहिँ भनेको छ, तर कुन भेरिएन्ट भन्ने चाहिँ छैन। अब अहिले इन्डियामा चाहिँ 4 किसिमको भेरिएन्ट छ अरे, त्योमध्ये कुन हो भन्ने कुरा त उसले अहिले पुष्टि गरेको छैन, तर अहिलेको जो विद्यमानमा नेपालमा भेटिएको भन्दा फरक किसिमको चाहिँ छ भन्ने कुराहरू आएको चाहिँ छ। अब यिनीहरू चाहिँ तपाईँको एकजना डोटीको मान्छे छ, एकजना डडेलधुराको र एकजना कञ्चनपुरको मान्छे, 3 जना चाहिँ रहेका छन्।
ती 3 जना व्यक्ति सँगसँगै आउनेहरूमा पनि त्यस्तो केही लक्षणहरू देखा परेको थियो त्यति बेला कि थिएन?
अब अहिले यी 3 जना हाम्रो स्वास्थ्य कार्यालयको सम्पर्कमा रहेका चाहिँ छन्, होम आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूको अब डिटेल रूपमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य जारी भएको चाहिँ छ। अब यिनीहरूमा कुनै पनि लक्षण त्यस्तो चाहिँ देखिएको चाहिँ छैन। अलिकति हामीलाई यो डडेलधुरामा परशुरामको ठेगाना भएको मान्छेको अजयमेरुमा पनि घर रहेछ उनको, उनी परशुराममा नबसेर अहिले अजयमेरुको पुरानो घरमा गएर बसिरहेका छन् भन्ने कुराहरू हामीलाई चाहिँ खबर प्राप्त भएको चाहिँ छ। यिनीहरू स्वास्थ्य कार्यालयको सम्पर्कमा छन् र यिनीहरूको सम्पर्कमा आएकाहरूको पनि हामीले चाहिँ टेस्टिङ गर्ने चाहिँ भनेर स्वास्थ्य कार्यालयलाई भनिसकेका छौँ। अब कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ अगाडि बढ्छ।
यो कुन चाहिँ भेरिएन्टको हो भन्ने कुरा केही दिनपछि यो जनस्वास्थ्य कार्यालय के अरे काठमाडौँको चाहिँ राष्ट्रिय यो चाहिँ प्रयोगशालाबाट पछि आउँछ।
अब यो खास कुरा मैले सुनेअनुसार अब जानकारीमा अनुसार फरक हो होइन भन्ने कुरा चाहिँ हाम्रो यहाँबाटै नेपालमै चाहिँ जाँच गरेर पत्ता लाग्छ अरे। अब कुन भेरिएन्ट हो भन्ने कुराको लागि विदेश पठाउनु पर्छ कि भन्ने कुराहरू सुने हो। अब वास्तविकता के हो मलाई पनि त्यति जानकारी भएन। अब यसको पुष्टि चाहिँ कसो गर्ने भन्ने कुराहरू भइरहेको छ।
अब यसपछि अब भारतबाट आउनेहरूमा सीमानाका जति पनि सीमानाकाहरू छ, गड्डा चौकी, गौरीफन्टा, बैतडी, दार्चुला लगायतको जिल्लाहरूमा त्यहाँ चाहिँ अब स्वास्थ्य परीक्षणमा थप कडाइ गरिएको छ कि
अब यसो छ, हामीले स्वास्थ्य परीक्षण गरिराखेकै छौँ। अब यो प्रशासनिक काम होइन कि कडाइ गर्ने लुज गर्ने भन्ने कुरै छैन। यो स्वास्थ्यसित त्यो सरोकारको विषय नै हुँदैन। हामीले गर्ने काम चाहिँ गरिराखेका चाहिँ छौँ। अब व्यक्ति विशेष गरेर अब अहिलेको विषयवस्तु एनालाइसिस गरेर हेर्दाखेरि हाम्रो त्रिनगर नाकाबाट बढी गरेर यो सङ्क्रमित क्षेत्रबाट आउनेहरूको सङ्ख्या बढी चाहिँ छ र पोजिटिभ आउनेहरूको सङ्ख्या पनि त्रिनगर नाकाबाट बढिरहेका चाहिँ छ भने गड्डा चौकीबाट अलिकति उत्तराखण्ड एरियाबाट आउने त्यति त्यो जोखिमयुक्त क्षेत्रबाट आउनेहरूको सङ्ख्या कम छ। त्यस्तै गरी बैतडी र दार्चुलामा पनि केही छ। अब त्यति सङ्क्रमित क्षेत्रबाट नआएका त्यही वारिपारी त्यही नजिकै भएको चाहिँ छ। त्यही भएर त्यहाँको सङ्क्रमण चाहिँ कमी नै छ यहाँ त्रिनगरको नाकामा। अब अहिले हामीलाई एकदमै चुनौती भनेको त्रिनगर नाका व्यवस्थापनमा चाहिँ छ। त्यहाँ चाहिँ अलिकति भिडभाड बढी हुने, व्यक्तिहरू नै आफै सजगता नअपनाउने र त्यहाँ कुरा लुकाइदिने, म उताबाट आएको हुँ भनेपछि यहाँ बढी केरकार गर्छन्, बढी उ गर्छन् भनेर यहीँनिर सामान लिन गएको हुँ, पारीबाट आएको हुँ भन्ने जस्ता कुराहरू गरिराखेर कुरा लुकाउने चाहिँ रहेछ। र अर्को यातायात व्यवसायीहरूले पनि उहाँहरूलाई त्यही भारतबाट आएकै गाडीनिर जाने, सामान बोकिदिने, यहीँनिर पारीबाट आएका हौँ भनेर त्यसरी कुरा लुकाएर गरिरहेका हुनाले अब अलिकति हामीले प्रहरीसित समन्वय गरेर, स्थानीय प्रशासनसित समन्वय गरेर अलिकति त्रिनगर नाकामा चाहिँ हामीले अलिकति सजगता बढाएका छौँ, टेस्टिङको दायरा पनि बढाएका छौँ। त्यसले गर्दाखेरि अब त्यो छ। अर्को अब चुनौती हामीलाई के थपिएको छ भने अब यो पोजिटिभ आए, अब हामीले सार्वजनिक बसमा जान नदिने भनेका छौँ। अब यहाँ राख्दाखेरि करिब करिब हामीसित धनगढीमा हिजो आइसोलेसनमा 80 जना पुगिसक्यो। यहाँ हाम्रो 150 को छ। अब हाराहारी हामीलाई चाहिँ अब हामीले आकलन गरेको हिजोको छलफल अनुसार 500 जना जति चाहिँ बस्न सक्ने भन्ने चाहिँ अब यही तरिकाले आउने क्रम बढ्यो र पोजिटिभ पनि हुने दर बढ्यो भने हाराहारीमा आइसोलेसनमा होल्डिङमा चाहिँ 500 जना जति रहन्छन् कि भन्ने चाहिँ आकलन चाहिँ छ। अब त्यसको व्यवस्थापन कसरी गर्ने? अब त्यहाँको बेलीमा त हामीसित 150 जति हाराहारी अट्लान्, त्यसपछिको ठाउँ खोजी कहाँ गर्ने, त्यस्तो ठुलो स्पेस पनि हामीसित बनेको पाइएन। न त अहिले गेटा मेडिकल कलेजलाई सोचेको त्यहाँ पनि पूर्वाधार पूर्ण नभएर रहेछ। हाम्रो आयुर्वेदको अस्पताल बनिरहेको थियो, त्यहाँ पनि पूर्ण नभए हुनाले अब यसको बारेमा चाहिँ अब हामीले सबै सरोकारवालाहरूसित छलफल गर्नुपर्ने कुरा चाहिँ आएको छ।
अहिले जुन 180 को सङ्ख्यामा आइसोलेसन बेलीमा बसिसकेको कि त्यसको क्षमता हो त्यो?
होइन, त्यहाँ चाहिँ 150 160 को हाराहारी क्षमता 80 जना चाहिँ बसेका छन् त्यहाँ।
80 जना सबै पोजिटिभ भएको व्यक्तिहरू हो?
एन्टिजन पोजिटिभ र तिनीहरूलाई साइन सिम्टम केही डेभलप नभएको एन्टिजन पोजिटिभ वालाहरू।
एन्टिजेन पोजिटिभ भएकोलाई PCR गर्नुहुन्छ पछि?
PCR गर्छौँ, उहाँहरूको स्याम्पल कलेक्सन हुन्छ। अब प्राय गरेर एन्टिजन टेस्ट आएको मान्छेलाई अब PCR पोजिटिभै आइरहेको छ।
भनेपछि यो सङ्ख्या बढ्दो क्रममा छ, भारतबाट फर्किनेहरूमा सङ्क्रमणको दर बढिराखेको।
सङ्ख्या बढ्दो क्रममा चाहिँ छ, कोरोनाको दर बढिरहेको छ, हाम्रो जनताको स्वास्थ्यप्रतिको सजगताको दर चाहिँ घट्दो चाहिँ छ। अब हामीले पटक पटक भनिरहेका छौँ, आफ्नो स्वास्थ्य आफ्नै हातमा हो, खेलायती नगरौँ, होइन, सावधानी हटी दुर्घटना घटी भने जस्तो चाहिँ छ। हामीले भन्ने कुराहरू गरिरहेका चाहिँ छौँ। अब 81 अब भोलिको दिनमा स्थिति बढ्दै गयो र भेन्टिलेटरकै कुराहरूमा जोड गर्यो भने यसले चाहिँ राम्रो मानिँदैन। त्यही भएर अब अहिले हामी मास्कको बढी कुरा गरौँ, एक आपसमा 2 मिटरको दूरी गर्ने कायम गरौँ, त्यसलाई बढी जोड दिउँ र साबुन पानीले हात धुने कुराहरूलाई गरौँ। जसमा लक्षण देखिन्छ अथवा शङ्कास्पद कसैलाई त्यस्तो लाग्छ भने स्वास्थ्य संस्थामा गएर टेस्टिङ चाहिँ गराउँ। लक्षण देखिएका वालाहरूलाई हामीले अस्पतालमा टेस्टिङ चाहिँ फ्री गर्ने भनेका चाहिँ छौँ, जुन चाहिँ र कन्ट्याक्ट ट्रेसिङबाट कुनैलाई चाहिँ मलाई शङ्का लाग्यो, म चाहिँ फलानाको सम्पर्कमा गएको थिएँ भन्ने कुरा त्यसरी स्वास्थ्य कार्यालय अथवा स्थानीय तह मार्फत आयो भने पनि उहाँहरूको टेस्टिङ निःशुल्क हुन्छ। अब हामी हाम्रो स्वास्थ्यको दायराभित्र आउनुपर्छ जनताहरूले भन्ने चाहिँ हो। र यो त्यसको साथसाथमा अब स्वास्थ्यको दायराभित्र गयौँ भनेर मास्क छोड्ने, एक आपसमा दूरी कायम नगर्ने, यी कुराहरूलाई चाहिँ छोड्नु हुँदैन। यसका साथसाथै जनस्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई पालना गर्दै अब हामीले अगाडि बढ्नुपर्छ। होइन भने भोलिको दिनमा अब प्रदेश राज्यले धान्न नसक्ने स्थिति पनि आउन सक्ने भए हुनाले अब पहिले नै समयमै हामी चाहिँ सजगता अपनाउँ भन्ने चाहिँ हाम्रो सबैमा चाहिँ हार्दिक अनुरोध छ।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकहरू, कोरोना भाइरसको यो सङ्क्रमणको स्थिति भयावह हुनेतर्फ सरकारले पनि सङ्केत गरेको छ र भारतबाट आउनेहरूमा दिनानुदिन सङ्क्रमित हुनेको सङ्ख्या बढिराखेको छ। हिजो मात्रै पनि धेरै को सङ्ख्यामा सङ्क्रमित पुष्टि भएको छ। भारतकै कुरा गर्ने हो भने हिजो 93,000मा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 500 भन्दा अधिकको ज्यान गएको छ कोरोनाका कारणले गर्दाखेरि। र विश्वव्यापी रूपमा नै अहिले यो कोरोनाका विभिन्न प्रजातिहरू, विभिन्न भेरिएन्टहरू पनि देखा परिराखेको र सङ्क्रमणको स्थिति पनि गत साल जस्तै तीव्र गतिमा फैलिराखेको यथार्थतालाई मध्यनजर गर्दै भारतबाट आउने सबैको स्वास्थ्य परीक्षण हुने, उनीहरूका बीचमा व्यक्तिगत दूरी कायम गर्ने कुराहरूलाई पनि हामीले एकदम सावधानीका साथ पालना गर्नुपर्ने देखिन्छ, अन्यथा यो भुसको आगो जस्तै सल्किने स्थिति रहेको छ। 091410216 को लाइन तपाईँहरूको टेलिफोनको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। र स्वास्थ्य सजगताको विषयमा हेलचक्राइ बढिराखेको छ। स्वयं स्वास्थ्यकर्मी हुँ नै भन्नेहरू यो सरकारी कार्यालयहरूमा रिपोर्टिङको क्रममा भेटेर कुराकानी गर्दाखेरि मास्क नलगाउने कुरा उहाँहरूले नै गरिराखेको स्थिति चाहिँ देखिनु यो बडा चाहिँ विडम्बनापूर्ण कुरा हो। कोरोना सोरोना केही पनि होइन भन्ने कुराहरू चाहिँ जुन चाहिँ जनस्तरबाट आइराखेको छ, यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। र भिडभाड गर्ने कुराहरू सरकारी कार्यालयहरू, विभिन्न सभा सम्मेलनहरू, विभिन्न जमघट र भेलाहरूमा सामाजिक यो भौतिक दूरी कायम नगरिएको चाहिँ देखिएको छ, जसले गर्दाखेरि कोरोना यो भारतका विभिन्न यो पन्जाब, मुम्बई जस्ता, हरियाणा जस्ता क्षेत्रहरूमा जहाँ एकदम फैलिएको छ त्यो स्थिति आउन सक्छ। धनगढी लगायतका क्षेत्रहरू जहाँ बढी भिडभाड हुने गरेको छ, मानिसहरूको चहल पहल बढी हुने गरेको छ र यसले गर्दाखेरि गाउँ गाउँसम्म सङ्क्रमण फैलियो भने त्यसपछि स्थिति जटिल भयो, स्वास्थ्य स्थिति जटिल हुँदै गयो भने अस्पतालमा उपचार गर्न अथवा बेड पाउन समेत मुस्किल हुन सक्ने स्थिति हामीले चाहिँ अब विदेशमा भइराखेको हामीले देखेका छौँ। त्यो देखेको कुरालाई हामीले चाहिँ भोग्नु नपरोस् भन्नको लागि यो स्वास्थ्य सजगतामा विशेष सावधानी अपनाउनु पर्ने हो। तर यो चाहिँ हरेक व्यक्तिबाट यो लापरवाही भइराखेको चाहिँ देखिएको छ। मास्कको प्रयोगमा एकदमै कमी आएको छ। यो दूरी कायम गर्ने कुराहरू, सेनिटाइजरको प्रयोग गर्ने कुराहरू एकदमै नभइराखेको स्थिति छ। यो सरकारी कार्यालयहरूमा, स्कुलहरूमा, विद्यालय कलेजहरूमा पनि जुन साबुन पानीको व्यवस्था गरिएको थियो विगतका दिनहरूमा, त्यो पनि अहिले चाहिँ छैन। त्यो चाहिँ पानी हात धुने धाराहरू राखिएका छन्, त्यसमा पानी छैन, साबुन राखिएको हुँदैन, मास्क नलगाइकनै यो चाहिँ अब कक्षा कोठादेखि हरेक ठाउँमा घुम्ने कामहरू भइराखेको छ, बस्ने कामहरू भइराखेको छ, भेला जमघटहरू हुने काम भइराखेको छ, जसले गर्दाखेरि अब भारतबाट आउनेहरू मा सङ्क्रमण फरक फरक प्रजातिको कोरोनाको भइराखेको, 3 जनाको पुष्टि भइराखेको, अब यो बेलीमा रहेको क्वारेन्टिनमा पनि 80 जना पुगिसकेको स्थिति, थप चाहिँ बढ्दै गयो भने त्यसलाई कहाँ राख्ने भन्ने समस्या हुनेछ भनेर प्रदेश सरकारले अनुमान गरेको छ। र यस्तो स्थितिमा अब सरकारी पक्षबाट मात्रै सबै कुरा हुनुपर्छ भन्यो भने त्यो पनि अन्याय हुन्छ। व्यक्तिगत तौरबाट गर्न सकिने कुराहरू हामीले गर्ने हो, मास्कको प्रयोग गर्ने कुराहरू हामीले गर्ने हो, भौतिक दूरी कायम गर्ने कुराहरू हामीले गर्ने हो, हात धुने साबुन पानीले, अनावश्यक हिडडुल भिडभाडमा नजाने कुराहरू हामीले गर्ने हो। र त्यसपछि अब उपचारको कुराहरू, पहिचानको कुराहरू, परीक्षणका कुराहरू त निःशुल्क गर्ने भनेर सरकारले भनिसकेको छ। यो चाहिँ कोरोनाको परीक्षण निःशुल्क गर्ने, उपचारहरू पनि निःशुल्क गर्ने भनेर भनेको स्थिति छ। तसर्थ तपाईँ हामीले पनि अब सजगता अपनाउँ। भारतबाट आउनेहरूलाई यो बस व्यवसायीहरूले पनि त्यहाँनिर परीक्षण गराएर मात्रै बसमा चढ्न दिउँ। एन्टिजेन परीक्षण हुन्छ सीमानाकामा भनिएको छ। एन्टिजेनमा पोजिटिभ हुनेहरूको PCR परीक्षण हुन्छ, उहाँहरूलाई होल्डिङ सेन्टर यो आइसोलेसनमा राखिन्छ। यो सबै प्रक्रियाहरू अवलम्बन गरेर घर आउँ। हामीले सङ्क्रमण बोकेर आयौँ भने हाम्रो घर परिवार सङ्क्रमित हुन्छ। घर परिवार सङ्क्रमित हुने बित्तिकै हाम्रो समाज र समुदायमा पनि यो सङ्क्रमण तीव्र गतिमा फैलिन्छ भन्ने हेक्का सबैले राखौँ र विदेशबाट आउँदै गरेका आफन्तहरूलाई पनि हामीले यो सन्देश भनौँ, सुरक्षित भएर आउने अनि परीक्षण गराउने, परीक्षणपछि जे नतिजा आउँछ सो आधारमा सङ्क्रमित भयो भने भाग्ने, लुक्ने अथवा ढाँट्ने कामहरू, सुरतबाट आएको छ, मुम्बईबाट आएको छ भने गौरीफन्टाबाट आएको हुँ भनेर चाहिँ नभन्ने काम गरिदिनु पर्यो। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्दै नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।